त्यो रिलेट गरेर पढ्ने भनेको चाहिँ?
रिलेट गरेर पढ्ने पनि पछिल्लो समय धेरै मान्छेहरूले अभ्यास गर्ने कुरा हो। मान्छेको चाहिँ स्वभाव, पढ्ने तरिका हुन्छ नि, मान्छेले कसरी सम्झिन सक्छ, उसको चाहिँ दिमाग कसरी चल्छ भन्ने कुरा हो। रिलेट गरेर पढ्ने भनेको चाहिँ जस्तै कि हाम्रो नेपालको संविधानको दोस्रो पटकको संशोधन 2077 को असार 4 गते भयो। त्यो 2077 को असार 4 गते चाहिँ मेरो एउटा साथीको बिहे भएको छ। त्यो मान्छेले त इक्जाम दिने बेलामा उसलाई नेपालको संविधानको दोस्रो पटक संशोधन कहिले भयो भन्ने क्वेसन आयो भने उसले पढिराख्नु परेन नि, उसले त मिलाउने भयो। अब त्यसको अर्को वर्षपछि पनि कहिलेकाहीँ 2078 को असार 4 मा पनि केही कुरा हुनसक्छ नि, हो त्यो डेट पनि उसले पढिराख्नु परेन, उसले सम्झ्यो भने हो मेरो बिहे भएकै दिन संविधान संशोधन भएको थियो भनेर याद गर्यो भने चाहिँ। यस्तै म तिमीलाई अर्को एउटा इक्जाम्पल दिइदिन्छु कि सन् 1957 को जुलाई 1 मा नेपाल र श्रीलङ्काको बिचमा दौत्य सम्बन्ध कायम भएको थियो र 1961 को जुलाई 1 मा चाहिँ नेपाल र अफगानिस्तानको बिचमा दौत्य सम्बन्ध कायम भएको थियो। अब यो दुईटामा तिमीले चाहिँ श्रीलङ्का र अफगानिस्तानसँग नेपालको एउटै चाहिँ डेटमा, एउटै तारिकमा चाहिँ दौत्य सम्बन्ध भयो तर 4 वर्ष अगाडि पछाडि भनेर सम्झ्यौ भने अब तिमीले चाहिँ श्रीलङ्काको सम्झ्यौ भने पनि अफगानिस्तानको चाहिँ तिमीले सम्झिन सक्ने भयो, अफगानिस्तानको सम्झ्यौ भने पनि श्रीलङ्काको सम्झिन सक्ने भयो।